रामकुमारी झाँक्रीमाथि भड्किए बालेन शाहका समर्थकहरू। 2 वर्ष अगाडिसम्म बालेन शाहलाई समर्थन गर्दै सल्लाह सुझाव दिने र बालेन शाहको हरेक कदमलाई समर्थन गर्ने रामकुमारी झाँक्री एकाएक कसरी बालेन शाहको आलोचक बन्न पुगिन्? दर्शकबिन, पछिल्लो समय नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीमाथि बालेन शाहका समर्थकहरू आक्रोशित बनेका छन्। 62-63को जनआन्दोलनमा कफन बाँधेर आन्दोलनमा उत्रिएकी नेत्री थिइन् रामकुमारी झाँक्री। त्यति बेलादेखि नै युवा पुस्तामाझ निकै लोकप्रिय नेत्रीको रूपमा चिनिन्थिन् रामकुमारी झाँक्री। नेपाली काङ्ग्रेसका हालका महामन्त्री गगन थापा र तत्कालीन अनेरास्वविकी अध्यक्ष रामकुमारी झाँक्री युवा पुस्तामाझ सबैभन्दा लोकप्रिय नेता र नेत्री थिए। तर पछिल्लो समय रामकुमारी झाँक्रीमाथि युवा पुस्ता नै आक्रोशित बन्न थालेको छ। करिब 2 वर्ष अगाडि उनै रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदा बालेन शाह र उनको सम्बन्ध एकदमै राम्रो थियो। बालेन शाहले गरेका हरेक कामलाई रामकुमारी झाँक्रीले समर्थन गर्थिन् र बालेन शाहलाई सल्लाह सुझाव पनि दिने गर्थिन्। तर यति बेला भने बालेन शाह र रामकुमारी झाँक्रीको सम्बन्ध निकै चिसिएको छ। बालेन शाहले गरेका हरेक कामप्रति रामकुमारी झाँक्री असन्तुष्ट बन्दै आएकी छन् र उनले सार्वजनिक फोरमहरूमै बालेन शाहको विरोध गर्दै बालेन शाह एउटा भिडले जन्माएको र्यापर हुन् भन्ने संज्ञा समेत दिएकी छन्। केही दिन अगाडि एक सार्वजनिक फोरममा रामकुमारी झाँक्रीले बालेन शाहप्रति यस्तो अभिव्यक्ति दिएपछि बालेन शाहका समर्थकहरू उनी विरुद्ध आक्रोशित बनेका हुन्। तर उनै रामकुमारी झाँक्रीले आजभन्दा करिब 2 वर्ष अगाडि 2022 अगस्त 26 तारिक सामाजिक सञ्जाल फेसबुकमा बालेन शाहलाई समर्थन गर्दै एक सल्लाह सुझाव समेत दिएकी थिइन् र आफू बालेन शाहको पक्षमा भएको बताएकी थिइन्। जब बालेन शाह पार्किङको खोजीमा निस्किँदा अल्फा बिटा कम्प्लेक्स लगायतका बिल्डिङहरूमा डोजर चलाएका थिए, त्यति नै बेला रामकुमारी झाँक्रीले बालेन शाहको समर्थन गरेकी थिइन् र आफू दलको नियन्त्रणमा रहेकाले बालेन शाहले जस्तै काम गर्न चाहे तापनि दलको दबावका कारण काम गर्न नसकेको बताएकी थिइन्। हेरौँ उनले बालेन शाहलाई के भनेकी थिइन्। उनले लेखेकी थिइन्, मेरो समर्थन मेयर बालेनजीलाई। 1. यसपछि अब पालो हुनेछ उपत्यकाका नदी किनारका अतिक्रमण हटाउने। 2. मैले बागमती करिडोरका 41वटा अतिक्रमित संरचना हटाइसकेको थिएँ। 3. निर्वाचन आएको छ त्यसैले नगरौँ भन्ने दबाब आयो र स्थगन गर्न पर्यो। 4. स्थानीय चुनावपछि 2079 जेठ 2 गतेबाट फेरि हटाउन सुरु भएको थियो। 5. मेरो कार्यकाल लामो रहेन, मेयर बालेनजी र मैले केही योजना बनाएका थियौँ। 6. सुकुम्बासीको नाममा अतिक्रमण भएका स्थानहरूलाई खाली गर्ने कामको पनि केही योजना बनेको छ। 7. मलाई जस्तो दलीय दबाब मेयर बालेनजीलाई हुँदैन। 8. I am always with you, behind you, keep it up. 9. इमान्दार प्रयासहरू सफल हुन्छन् भन्दै यसरी बालेन शाहलाई रामकुमारी झाँक्रीले समर्थन गरेकी थिइन्। तर तिनै रामकुमारी झाँक्री यति बेला बालेन शाह विरुद्ध आक्रोशित बनेकी छन्। यसका पछाडिको कारण के हो त्यो त रामकुमारी झाँक्रीले खुलाएकी छैनन्। तर पनि युवा पुस्ताले लोकप्रिय मानिरहेको नेतालाई यसरी सार्वजनिक फोरमबाटै अपमानजनक अभिव्यक्ति दिँदा पछिल्लो समय बालेन शाहका समर्थकहरू उनी विरुद्ध आक्रोशित बनेका छन्। उनले युक्रेनका राष्ट्रपतिको उदाहरण दिँदै युक्रेनका राष्ट्रपति पनि कुनै समयमा कलाकार रहेको र उनकै कारणले यति बेला युक्रेन र रसियाको लडाईँ भइरहेको छ, त्यस्तै भिडले काठमाडौँ महानगरपालिकामा र्यापर जन्माएको छ भन्दै उनले बालेन शाहको अपमान गरेकी थिइन्। रामकुमारी झाँक्रीको पहिलेको यो लेखाइ र यति बेला बालेन शाहप्रति दिएको अभिव्यक्तिबारे तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।